सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् कि राजनीतिक रूपमै समाप्त हुँदैछन्? आजको प्रतिवेदनले दिनेछ जवाब। पूर्व गृहमन्त्री सुदन गुरुङ माथिको छानबिन प्रतिवेदन आज बुझाइँदैछ। तर अहिले सबैभन्दा ठूलो प्रश्न के उठेको छ भने, के प्रतिवेदन बुझाए लगत्तै सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने बाटो खुल्दैछ त? यदि छानबिन समितिले उनलाई सफाई दिएको खण्डमा भने उनी पुनः गृहमन्त्री बन्ने बाटो खुल्ने जानकारहरू बताउँछन्। तर यदि प्रतिवेदनले गम्भीर प्रश्न उठायो भने उनको राजनीतिक करियर नै सङ्कटमा पर्ने देखिन्छ। जनताले अहिले एउटा स्पष्ट जवाब खोजिरहेका छन्। छानबिन केवल औपचारिकता मात्रै थियो कि वास्तवमै सत्य बाहिर ल्याउने प्रयास? प्रतिवेदनको निष्कर्षले केवल एउटा व्यक्तिको राजनीतिक भविष्य मात्रै होइन, सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठाउने वा बलियो बनाउने काम गर्ने बताइएको छ। अब हेर्न बाँकी छ, प्रतिवेदनले सुदन गुरुङको राजनीतिक पुनर्गमनको ढोका खोल्छ कि बन्द गरिदिन्छ। दर्शकबिन, छानबिन प्रतिवेदनले के सुदन गुरुङलाई सफाई दिएर पुनः गृहमन्त्री बनाउला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।